र पार्टीका नेताहरूलाई सौंपिने त्यो चलन थियो र त्यसमा कर्मचारीहरू पनि मुछिएका थिए, कर्मचारीहरू पनि अकुत सम्पत्ति कमाएका थिए। हो, त्यसलाई पनि पुरा छानबिनको दायराभित्र ल्याउनै पर्छ र त्यसलाई चाहिँ हरेक जेनजिज ग्रुपले आफ्नो आफ्नो जिल्लामा भएको जसले क्राइम रेट गरेका छन्, आफ्नो जिल्लामा अकुत सम्पत्ति रातारात कमाउने व्यक्ति को को हो, ती व्यक्तिको छानबिन गर्नलाई चाहिँ एउटा चाहिँ अलग्गै दरिलो अवस्था पनि बनाउनु पर्ने अवस्था छ।
बालेन नेतृत्वको सरकारको हक्की स्वभावको भर्खरको युवा, 40 वर्षभन्दा मुनिको युवा, 37 वर्षीय जेनजी भनेर भन्थे आफूले आफूलाई, सुदन गुरुङ गृहमन्त्रीले गरेको एउटा निकै चर्चित र मार्मिक भनाइ छ क्या।
त्यो छ।
उहाँले पोडियममा उभिएर भन्नुभएको थियो कि मेरो गाडी ट्राफिकले जुनसुकै बेला पनि रोक्दा हुन्छ, गृहमन्त्रीलाई नरोक्ने अरूलाई रोक्ने हुँदैन, हामी सर्वसाधारण जस्तै हौँ।
उसले सुरुवात गरिसक्यो।
उनले यसो भन्नु
प्रधानमन्त्रीको
गाडी
होइन, प्रधानमन्त्रीको जुन चाहिँ मतलब निवासबाट अफिससम्म जाँदाखेरि कुनै पनि नागरिकको गाडी सँगसँगै कुर्छ क्या, किनभने उसलाई कुनै डर छैन कि त ऊ त नागरिकको प्रधानमन्त्री हो नि त, निर्वाचित नागरिकको प्रधानमन्त्री हो, उसलाई कुनै डर छैन।
निर्वाचित हो।
अब त्यसले गर्दाखेरि चाहिँ सुदन गुरुङ बाबुले भने मेरो गाडी पनि चेक गर्ने चाहिँ पुलिसको अधिकार हुनेछ।
अनि वैशाख 12 गते देशमा आगो बल्यो भने, गोली चल्यो भने के हुन्छ?
सक्दैनौँ हे तेरी, केही पनि गर्न सक्दैन त्यस्ताले केही पनि गर्न सक्दैन।
सरकार ढालिदिने चेतावनी दिएपछि केही न केही त
सरकार ढाल्ने होइन, आफै ढल्छ, कहाँ ढल्छ र कहाँ आफै जान्छ, त्यो बेकारमा उसले त्यो सरकार ढल्ने कुरा छैन।
जेनजी आन्दोलनको भड्को दिने भन्नुभएको छ त।
एउटा कुरा सबै एमालेमा रहेका सबै कार्यकर्ताहरू त्यो महेश बस्नेत जस्तै होलान् भन्न म पत्याउँदिनँ, किनभने त्यहाँ पनि धेरै राम्रा व्यक्तिहरू पनि छन्। त्यहाँ दुई चारजना केपी ओलीको पछाडि लागेर क्राइम गर्ने व्यक्तिहरू पनि छन्। जुन पार्टीमा हिजोको मनमोहन अधिकारी जस्ता व्यक्तिहरू पनि त थिए नि, मनमोहन अधिकारी जस्ता व्यक्ति थिए, अब मदन भण्डारी जस्ता व्यक्ति थिए, त्यही पार्टीभित्र त्यस्ता महान व्यक्ति पनि त थिए नि। भने त्यही पार्टीभित्र यस्ता नालायकहरू पनि छन् भनेपछि सबैलाई त्यसरी गणना गर्नु हुँदैन,
एउटै डालोमा हाल्नु हुँदैन भन्ने
हुँदैन। तर त्यसभित्र तर चाहिँ राजनीतिज्ञहरूलाई मूल्य र मान्यता बिल्कुल यो म त अहिलेको सरकारले मूल्य र मान्यतै नलिने होइन, हरेकसँग सम्बन्ध उहाँले चाहिँ कतिपय आफ्नो सरकारलाई दरिलो बनाउनुको निमित्त हरेक पार्टीका राजनीतिक नेताहरूसँग, जस्तो कि अब अहिले सुभाष नेमाङको छोरा एक सुहाङ नेमाङलाई आज बडा उसले त्यहाँ अन्तर्राष्ट्रिय जगत पनि बुझेको पढे लेखेको केटो छ र उसले नागरिकप्रति उत्तरदायी हुन जानेको छ,
छोरा सुहाङ नेमाङ, तर संसदीय दलको नेता उहाँलाई बनाइएन।
अब बनाउनु पर्ने।
पाइला चाल्नुभयो, हिम्मत गर्नुभयो, दुस्साहस गर्नुभयो, तर बन्नु भएन।
तर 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 चाहिँ त्यो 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 सुभाष नेमाङ के कति पानीमा छन् भन्ने कुरा त पछि केलाउँदै गरौँला, कुनै ठुलो कुरा भएन। तर सुभाष नेमाङको जुन छोरा हो उसले बोले गरेका र आचरण राखेका कुराहरू म खुसी छु, त्यो बाबुसँग पनि म खुसी छु। र उसले भोलिका दिनमा चाहिँ एमालेलाई अलग्गै वे लिएला, अलग्गै बाटो लिएला र म्याच्योरनेस क्रिएट गर्ला त्यहाँ पनि। यो सरकारले अब यो क्राइमको कुरा त मैले एउटा टेन्टेटिभली सुझाव दिनुपर्ने कुरा, अब यिनी कसरी खुट्टा दरिलो बनाएर कहीँ पनि नचुक्ने गरेर, कतै कतै नचुक्ने गरेर यिनले छानबिन गर्दै दायरामा राख्ने त गृहलाई अब सौँपिसक्यो। तर गृहमन्त्रीले कसैलाई रिसको झोकमा गलत काम चाहिँ उहाँले गर्न मिल्दैन है, रिसको झोकमा प्रतिशोध साध्न मिल्दैन, राजनीतिक प्रतिशोध त उहाँले साध्नै हुँदैन, क्राइम गरेका व्यक्तिलाई छोड्नै हुँदैन।
प्रतिशोध साध्न मिल्दैन।
र उहाँले आफ्नो मातहतमा भएका डाइरेक्टरहरूलाई यो खुलस्त भनिदिन सक्नुपर्छ, गो एहेड भनेर भनिदिन सक्नुपर्छ र उहाँले भनी पनि सक्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद छ। अब रह्यो बाँकी राष्ट्रमा अहिले चाहिँ दरिलो सरकार छ, यो उहाँले त्यसै पनि स्यालुट छ। उहाँले नागरिकले, ती नागरिक जसले चाहिँ उहाँहरूलाई चाहिँ मनोबल दिएर पठाउनु भयो, सर्वप्रथम ती नागरिकलाई स्यालुट छ। दोस्रो चरणमा जसले त्यो ग्रहण गर्नुभएको छ, उहाँहरूलाई पनि स्यालुट छ। अब चाहिँ परराष्ट्र नीति
कस्तो अपनाउला नि त बालेन शाहले?
न म त्यसैमा जान्छु, उहाँले अपनाउनु हुन्छ कि हुन्न उहाँले गर्ने हो। हाम्रा सामान्यमा दुईटा विशाल राष्ट्रहरू छन्, हामीभन्दा जनसङ्ख्यामा पनि ठुला हुनुहुन्छ, भूभागमा पनि ठुलो हुनुहुन्छ, तर हाम्रो सभ्यतामा हामी पनि ठुला छौँ।
सभ्यतामा
हाम्रो
हामी धनी छौँ, ठुला मात्रै होइन धनी पनि छौँ।
सभ्यतामा हामी ठुला छौँ। सभ्यता भनेर जाउँ न, धनी भनेर अहिले नै नभनिहालौँ। धनी त राष्ट्रिय नीतिमा बनाउने कुरा हो र दुइटैसँग बाकायदा भन्न सक्नुपर्छ, म तपाईँहरूको असल मित्र हुँ, यो नेपाल तपाईँहरू दुवै देशको असल मित्र हो, तपाईँ दुवै देशको निमित्त हामीबाट कुनै कुठाराघात हुँदैन, तर तपाईँहरूले पनि हामीहरूलाई कुनै पनि सहयोगको रूपमा ल्याउँदाखेरि त्यसमा बिना स्वार्थको सहयोग दिन जुटाउन सक्नुपर्छ, भन्न सक्नुपर्छ। उहाँले अडानले भन्न सक्नुपर्छ, अडान पनि लिनुपर्छ।
अडान लिनुपर्छ, लिन सक्नुपर्छ बालेन शाहले। अनि बालेन शाहले दक्षिण भारतलाई उत्तर चीनलाई प्यारलल रूपमा असंलग्न परराष्ट्र नीतिलाई साक्षी राखेर कसरी व्यवहार गर्नुहोला?
चिनलाई प्यारल राखेर हो।
तपाईँलाई विश्वास लाग्छ?
मलाई त्यही हुनाले त्यही उहाँमा एउटा गहिराइमा छ र परिपक्व छ, ऊ डगमगाउँदैन।
परिपक्व देखिन्छ उहाँको व्यवहारमा? हात कमाउनुहुन्न
जाँदा जाँदै जाँदा जाँदै ऊ अस्ति मनकामना देवी कहाँ दर्शन गर्न गएछ। अनि उहाँ के अरे हाम्रो के अरे गोरखकालीमा पनि दर्शन गर्नुभएछ, गोर्खा दरबार पनि निरीक्षण गर्नुभएछ। गोर्खा दरबार निरीक्षण गर्ने क्रममा उसले त्यहीँ सूक्ष्मता देखिसकेका छ, त्यहाँ के इतिहास छ त उसले देखिसकेका छ। र अर्को कुरा त्यो मात्रै हो र उसले त्यो बिल्कुल भताभङ्ग गिरिजाप्रसाद कोइरालाले भताभङ्ग बनाएको त्यो रबरकाली त्यो रबर उद्योग छ होइन, गोरखकाली रबर उद्योग जुन छ, टायर उद्योग, त्यसलाई पुनः सञ्चालनमा ल्याउन चाहिँ प्रतिबद्धता जनाउनु भएको छ।
गोर्खाली
यो कम ठुलो कुरा हो र
गर्व गर्ने कुरा होइन।
उसले त्यति सूक्ष्मता दिन सक्छ भनेदेखि परराष्ट्र नीतिमा पनि उसले चाहिँ महाकालीलाई चाहिँ शिरोद्धार गरेर, शिवजीलाई शिरोद्धार गरेर, मा दुर्गाको शिरोद्धार गरेर, के अरे हाम्रो चाहिँ सीतालाई चाहिँ शिरोद्धार गरेर, हाम्रो चाहिँ के अरे बुद्ध भगवान्लाई शिरोद्धार गरेर दुइटै देशप्रति एउटा चाहिँ अक्षुण्ण, एउटा बलियो संस्कारित, त्यो पनि संस्कारित फ्रेन्डसिप क्रिएट गर्न सक्नुहुनेछ। मलाई त्यो आशा छ।
उहाँको प्रमुख सल्लाहकार कुमार बेन जहिले पनि उहाँको अघि पछि हर हमेसा साथ दिइरहने व्यक्ति, मेयर हुँदासम्म होस् या ऱ्यापर हुँदा होस्, र उहाँको अर्को राजनीतिक प्रमुख सल्लाहकार असीम शाह, तपाईँलाई कस्तो लाग्छ उहाँहरूको सल्लाहकार कस्तो हुनुहुन्छ?
असीम भाइ बडा राम्रो मान्छे छ।
असीम शाह
असीम शाह राष्ट्रप्रति उत्तरदायी छ, राष्ट्रप्रति उत्तरदायी छ। र मैले भेटेको त छैन त्यसलाई, तर उसका विभिन्न उसबाट चाहिँ एङ्गलबाट म उसका गणना गरिरहेको हुन्छु।
भनेपछि असीम शाह निकै
निकै दरिलो छ र आफ्नो सभ्यतालाई असीम शाहले यो देशको सभ्यतालाई छोड्दैन, त्यसले बचाउँछ।
दर्बिलो मान्छे होइन? बचाउनुहुन्छ?
हिजोको अब यो अहिलेसम्मका जति पनि अप्ठ्यारोपन छन् नि त्यसलाई खुला गर्छ। खुला गरेर हिजोको सभ्यता जुन हाम्रो सभ्यता हो, सनातनिक सभ्यता हो, त्यो सभ्यता मतलब राज संस्थालाई पनि आफ्नो ठाउँमा राख्ने एउटा क्षमतावान व्यक्ति हो र बालेन शाहले त्यसलाई पनि क्रिएट गर्ला।
2015 साल पछिको सबैभन्दा ठुलो र शक्तिशाली सरकार बालेन सरकारलाई घुँडा टेकाइदिने, ढालिदिने चेतावनी महेश बस्नेतज्यूले गर्नुभएको छ। एमालेको सचिवले, एमालेको खम्बा भनेर चिन्नुहुन्छ उहाँ। कहिले भन्दा वैशाख 12 गते देशव्यापी रूपमा जेनजीको आन्दोलनको झल्को दिने आन्दोलन गर्छौँ भन्नुभएको छ।
अब महेशजीको चाहिँ मैले बेला बेलामा धेरै कुराहरू, उतार चढावका कुराहरू हेरिरहेको छु। उहाँले कहाँ के कति बोल्ने हो, बोल्ने तमिज पनि छैन।
तमिज छैन,
तमिजै छैन। ऊ अब त्यो एमालेको होइन, कुनै पनि पार्टीमा गएर कुनै पद ग्रहण गर्नु अथवा मन्त्री नै खानु त्यो नै सर्वोपरि होइन। सर्वप्रथम त उहाँ एउटा देशको राजनीतिज्ञ नै होइन।
होइन।
होइन, राजनीतिज्ञ भनेको त विशाल रूप हुन्छ, देशप्रति उत्तरदायी हुनुपर्छ, बच्चा बच्चाप्रति उत्तरदायी हुनुपर्छ, देशको सभ्यता र संस्कारप्रति उत्तरदायी हुनुपर्छ, देशको माटोसँग उत्तरदायी हुनुपर्छ, जन्मभूमिप्रति उत्तरदायी हुनुपर्छ, देशको सभ्यता संस्कार संस्कृतिप्रति उत्तरदायी हुनुपर्छ। त्यो पटक्कै छैन। उहाँले के कति क्राइम गर्नुभएको छ त्यो मलाई थाहा छैन है, प्लिज। मलाई म त्यो क्राइम रेट उहाँको के छ, कसो छ, उहाँ कतिको विद्वान हुनुहुन्छ त्यो मलाई थाहा छैन। तर उहाँले बोले गरेका र आभास दिएका कुराहरू एउटा तुच्छ व्यक्तिले बोल्ने, तुच्छ व्यक्तिले बोल्ने, एउटा एकदम तलको व्यक्ति, त्यो पनि मतलब त्यस्तो कि मतलब बिल्कुल होसै नभएको व्यक्ति जस्तो। र अर्को कुरा, एकजना लेडिजको विषयमा पनि उहाँ चाहिँ धेरै भइसक्नु भएको छ, उहाँलाई शोभा पाठकीको विषयमा पनि उहाँले धेरै र समष्टिगत रूपमा उहाँले बोलेका कुराहरूलाई यो सरकारले एउटा कानले सुनेर एउटा कानले फालिदिनुपर्छ,
शोभा पाठकको विषय बलात्कारको आरोप लागेको थियो उहाँमाथि, पत्याउनु हुँदैन।
पत्याउने कुरा छोडिदिउँ न।
अनि वैशाख 12 गते देशमा आगो बल्यो भने, गोली चल्यो भने के हुन्छ?
हे तेरी, केही पनि गर्न सक्दैन त्यस्ताले केही पनि गर्न सक्दैन।
सरकार ढालिदिने चेतावनी दिएपछि केही न केही त
सरकार ढाल्ने होइन, आफै ढल्छ, कहाँ ढल्छ र कहाँ आफै जान्छ, त्यो बेकारमा उसले त्यो सरकार ढल्ने कुरा छैन।
जेनजी आन्दोलनको भर्गुती नै भन्नुभएको छ त।
एउटा कुरा, सबै एमालेमा रहेका सबै कार्यकर्ताहरू त्यो महेश बस्नेत जस्तै होलान् भन्न म पत्याउँदिनँ, किनभने त्यहाँ पनि धेरै राम्रा व्यक्तिहरू पनि छन्। त्यहाँ दुई चारजना केपी ओलीको पछाडि लागेर क्राइम गर्ने व्यक्तिहरू पनि छन्। जुन पार्टीमा हिजोको मनमोहन अधिकारी जस्ता व्यक्तिहरू पनि त थिए नि, मनमोहन अधिकारी जस्ता व्यक्ति थिए, अब मदन भण्डारी जस्ता व्यक्ति थिए, त्यही पार्टीभित्र त्यस्ता महान व्यक्ति पनि त थिए नि। भने त्यही पार्टीभित्र यस्ता नालायकहरू पनि छन् भनेपछि सबैलाई त्यसरी गणना गर्नु हुँदैन,
एउटै डालोमा हाल्नु हुँदैन भन्ने हो।
हुँदैन। तर त्यसभित्र तर चाहिँ राजनीतिज्ञहरूलाई मूल्य र मान्यता बिल्कुल यो म त अहिलेको सरकारले मूल्य र मान्यतै नलिने होइन, हरेकसँग सम्बन्ध उहाँले चाहिँ कतिपय आफ्नो सरकारलाई दरिलो बनाउनुको निमित्त हरेक पार्टीका राजनीतिक नेताहरूसँग, जस्तो कि अब अहिले सुभाष नेमाङको छोरा एक सुहाङ नेमाङ आएछ, बडा उसले त्यहाँ अन्तर्राष्ट्रिय जगत पनि बुझेको पढे लेखेको केटो छ र उसले नागरिकप्रति उत्तरदायी हुन जानेको छ,
छोरा सुहाङ नेमाङ, तर संसदीय दलको नेता उहाँलाई बनाइएन। पाइला चाल्नुभयो, हिम्मत गर्नुभयो, दुस्साहस गर्नुभयो, तर बन्नु भएन।
बनाउनु पर्ने। तर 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 चाहिँ त्यो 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 सुभाष नेमाङ के कति पानीमा छन् भन्ने कुरा त पछि केलाउँदै गरौँला, कुनै ठुलो कुरा भएन। तर सुभाष नेमाङको जुन छोरा हो उसले बोले गरेका र आचरण राखेका कुराहरू म खुसी छु, त्यो बाबुसँग पनि म खुसी छु। र उसले भोलिका दिनमा चाहिँ एमालेलाई अलग्गै वे लिएला, अलग्गै बाटो लिएला र म्याच्योरनेस क्रिएट गर्ला त्यहाँ पनि, त्यो नभन्न सकिँदैन।
तपाईँ गाली गर्ने एमालेलाई गाली गर्ने नेताहरूले पनि मन पराएको, व्यक्तिहरूले पनि मन पराएको नेता सुहाङ नेमाङ, तर पार्टीले चाहिँ मन पराएन छ नि, किन हो त्यस्तो?
अब पार्टीका त्यहाँ अधिकांश व्यक्तिहरू कस्ता व्यक्तिहरू छन्, खालि चाहिँ शोषण गरेर उनको उजागर, उनले गरेका क्राइमहरू छताछुल्ल होला भन्ने डर पनि छ उनीहरूलाई। त्यसो भए पनि त्यस्ता विद्वानहरूले ल्याउनै चाहँदैनन् उनीहरू।
ए, विद्वानलाई ल्याउन नदिने पार्टी एमाले पार्टी
हो हो, कुनै बेलामा गिरिजाप्रसाद कोइरालाले त्यस्तै गर्थे,
छेक्थे, विद्वानलाई छेक्थे, अवरोध गर्ने।
विद्वानहरूलाई छेक्ने, उनी अवरोध गर्ने, अगाडि बढ्नै नदिने, कसैलाई उ गर्नु पर्ने त्यसलाई पनिसमेन्ट दिइहाल्ने, त्यस्तो
बिचौलियाको नाइके जो केपी शर्मा ओलीको छत्र छायामा हुर्किएका पात्रको रूपमा चिनिएका पात्रलाई अध्यागमनले कालो सूचीमा राखेको छ, राहदानी रोक्का गरिदिएको छ। उनको नाम हो ठुला बिचौलिया, ठुला माछा भ्रष्टाचारी भनेर उनलाई भनेर क्याग लगाएको छ भने उहाँलाई 40 अर्बको बिगो दाबी गरिएको छ। जो व्यक्तिलाई वर्षौँ सालदेखि केपी शर्मा ओलीले प्रोटेक्सन गरेका थिए भन्ने सुनिन्छ।
अब अरबौँको ठग, करोड होइन, करोडभन्दा त मुनि ठग्ने त इच्छै नराख्ने, अरबौँ ठग्ने खालका ठगहरू यस्ता पोलिटिसियनको वरिपरि संरक्षणमा बसेको देख्दाखेरि तपाईँ के भन्नुहुन्छ? अथवा अरू नेताहरूको हुन्छ कि हुँदैन, होला कि नहोला?
तिनको म के भन्छु भने जस्तो कि शेरबहादुर देउवा, शेरबहादुर देउवाको दुलै, शेरबहादुर देउवाको छोरा, किनभने छोराले पनि त्यो क्राइम गरेको पैसालाई युटिलाइज गरेको छ नि त। यिनीहरूको पासपोर्ट र नागरिकता लिएर सिज गरेर राख्नुपर्छ। उनलाई चाहिँ घरमै र नजरबन्द, जबसम्म छानबिनको दायरा हुन्छ नि, त्यस्ता बुढाहरूलाई घरमै
नजरबन्दमा राख्ने शेरबहादुर आर्जुलाई, जयवीर देउवालाई पनि
नजरबन्दमा राखेर तिनी मात्रै होइनन्, धेरै छन्, एमालेका छन्, माओवादीकै छन्।
पक्राउ गर्दा त, गिरफ्तार गर्दा त प्रतिशोध भयो भनेर सडकमा सडक तताउँदैछ एमाले भने नजरबन्दमा राख्दा के होला भने सहला नि त पार्टीका समर्थकले।
उनको त्यो के हो भने नि, त्यो केही क्षणिक दिनको निमित्त नागरिकले जब बुझ्छन्, नागरिकले नै यिनलाई हटाउँछन् के। एकजना नानीले तिनका बिचोबिचमा गएर छताछुल्लो बनाएको कुरा मैले अस्ति न्युजमा हेरिरहेको थिएँ के। त्यसो भएको हुनाले त्यो नानी एउटा नागरिक हो नि, उनको मनै मानेन। यस्ता तुच्छ व्यक्तिको सपोर्ट लिएर तिमी जुलुसमा आउने भनेर विरोध गर्न गइराख्नु भएको थियो क्या।
अमिषा पराजुलीको त तपाईँले नाम लिएको व्यक्तिको नाम, चेलीको नाम अमिषा पराजुली, साइबर जान बाध्य हुनुभयो क्या उहाँ त।
त्यही त, भनेपछि उसको मनै मानेन
हेर्नु त, गाली गरे नि युवाले, तथा नाम चरित्र हत्या गरे युवतीको त।
बस।
मतलब कसरी एमाले त्यति जेनजीहरूलाई, पढ लेखा मान्छेहरूलाई आफूतिर तान्न सकेको होला, बुझ्न गाह्रो नि।
होइन, त्यो कुरा केही नबुझेर केही नातावाद कृपावाद पनि अझै छ, त्यो पनि भयो। र अर्को कुरा के भने अब मेरै बाउ, मेरो बुवाले जेल जानुपर्ने अवस्था भयो। म जति ठुलो पढे लेखेको भए पनि एकछिन त बुवाको लागि त म गइदिन्छु नि, तर सबै कुरा थाहा पाएपछि म पनि त्यहाँबाट निक्लिन्छु के।
के अहिले ती चेली कि निस्किने मुडमा होलिन् कि केपी बाकै समर्थनमा त गुणगान गाएको बढी सुनिन्छ?
तर त्यो नै जति गाना गुणगान गाउन्, भोलि चाहिँ तिनी चाहिँ भोलि आपसमा तिनले चाहिँ महसुस गर्छिन्।
तपाईँले दिएको इक्जाम्पलले त
अस्ति एकजनालाई चोट लागेछ,
टाउकोमा
टाउकोमा चोट लागेछ, मेरो आँखा खुल्यो, म गलत रहेछु, यसमा जान हुँदो रहेछ, यिनीहरूले क्राइम गरेका रहेछन्, अबबाट म जान्न है प्लिज भनेर भन्थ्यो नि।
भनेपछि मान्छेहरूले बुझ्दैछन् त्यसमा, ढिलो या चाँडो।
न प्रत्येक नेपाली नागरिकले त यो केपी ओलीको विषयमा सपोर्ट लिएर अगाडि बढ्ने व्यक्तिलाई त सहायकै छैन। कुनै बेला यस्तो नआओस् उल्टै छाताले घोपेर तिनलाई नमारुन्। त्यसो भने त प्रत्येकले आफ्नै आफूलाई पर्ने डन्डाबाट आफै बच्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव हो।
जीबी राई तपाईँले चिन्नुहुन्छ, सारा सहकारी पीडित र आम जनताले प्रहरीले खोजेको खोजे खोजेको खोजेछ। अहिलेको गृहमन्त्री सुदन गुरुङ बाल नेतृत्वको सरकारले जीबी राईलाई 24 घन्टाभित्रमा पक्राउ गर्न सक्ने आन्तरिक तयारी र बाह्य तयारी एकदमै पुलिसलाई चनाको अलर्ट बनाइसकेको अवस्था छ।
अहिले
के जीबी राईले पक्राउ गर्ने कुरामा गृहमन्त्री कतिको सफल रहलान्? किनकि अरबौंका सहकारी ठगीका मालिक मानिन्थे उनी।
त्यो कुनै ठुलो कुरै होइन। जीबी राई र जीबी राई जस्ता मतियारलाई यथाशीघ्र त्यहाँ त्यो मन्त्रीको कुर्सीमा किन नहोस्, आफ्नै पार्टीभित्र पनि त्यस्तो कुनै क्राइम गरेको व्यक्ति छ भने त्यसलाई पनि समात्ने उसमा खुबी छ। त्यसले गर्दा जीबी राई कुनै ठुलो कुरा होइन। संसारको कुनै कुनामा जाउन्, अहिले इन्टरपोल छ, इन्टरपोल भएको अवस्थामा कुनै डराउनु पर्ने केही आवश्यकता छैन।
हजुर।
बरु आफ्ना जुन कर्मचारी हुन्, जुन सिआइडी मतलब स्पाई गर्ने जुन ग्रुप हो, त्यसलाई चुस्त दुरुस्त, यो अहिलेको चाहिँ मतलब अनुसन्धान विभाग छ, अनुसन्धान विभागमा धेरै नै उतार चढाव गरेर त्यसलाई पङ्गु बनाइएको थियो। हिजोको एमाले पनि बनायो, नेपाली काङ्ग्रेसकाले पनि बनायो, माओवादीले पनि बनायो, सबैले बनाए, पङ्गु बनाए।
प्रशासनलाई, कर्मचारीलाई।
प्रशासन र स्पाई ग्रुप जो अनुसन्धान विभाग, जुन अनुसन्धान विभाग भनेको त्यहाँ त्यो बरफबागभित्र कोही पनि नागरिक जाने थिए, ढुक्क छाती हुन्थ्यो। त्यो परिस्थितिलाई एकदम गए गुजरेको, किनभने स्पाई हरेक देशमा स्पाई दरिलो भइदियो भने छानबिनको दायरामा ल्याउन बहुत सजिलो हुन्छ।
तपाईँले भनेका थिए अनुसन्धान विभाग अथवा यस्ता हाम्रा देशका अङ्गहरू, किल्लाहरू, खम्बाहरूलाई राजनीतिक गन्धबाट बालेन शाहले टाढा ल्याउलान्, ट्रेड युनियनलाई दलीयवाला चाहिँ ट्रेड युनियनलाई खारेज गर्ने,
अङ्गहरू मुक्त बनाउँछन्। ट्रेड युनियनलाई त खारेजै हुनुपर्छ। यी ट्रेड युनियन पनि केही मतलब ऊ हो र त्यसको के औचित्य? कर्मचारी पनि केही मात्रै युनियन हुन्छ। कर्मचारीले त काम गरेर, ब्याङ्कका कर्मचारीले त त्यसलाई बढीभन्दा बढी क्रियाशील गराएर त्यसबाट बोनस खान सक्नुपर्छ। विद्युत प्राधिकरणमा त्यहाँ राजनीति गर्ने, विद्युत प्राधिकरणमा बढीभन्दा बढी उत्पादन गरेर त्यसबाट चाहिँ बोनस खान सक्नुपर्छ ती कर्मचारीले। त्यो त्यहाँ गएर राजनीति गर्ने होइन।
शिक्षकले राजनीति, डाक्टरले राजनीति।
शिक्षकले राजनीति गर्ने हो? शिक्षकले त उत्पादन गर्ने हो, बढीभन्दा बढी वैज्ञानिकहरू उत्पादन गर्ने हो शिक्षकले त, प्रोफेसरहरूले त उत्पादन गर्ने हो। त्यसमा उच्चस्तरीय गुणस्तरीय त शिक्षा दिने वातावरण सिर्जना गर्ने हो। बरु चाहिँ उनीहरूलाई चाहिँ अब भनौँ न आर्थिक दृष्टिकोणले पुगेको छैन भने त्यो सरकारले हेर्ने हो।
भनेपछि अब ठ्याक्कै भन्नुहोस्, अब चाहिँ बालेन सरकारले आफ्नो कामको गति लिएको, लय समातेको?
बालेनले चाहिँ गति लिइराख्नु भएको छ, तर उहाँका सल्लाहकार अझै पनि सल्लाहकारमा अझै दुई चारजना सल्लाहकारहरू थप्नु पर्ला जस्तो लागिरहेछ मलाई।
सल्लाहकार जम्मा दुईजना भन्नुभयो अहिले।
किनभने सल्लाहकार हरेक मन्त्रालय हेर्ने सल्लाहकार चाहिन्छ। हरेक मन्त्रालय बालेन शाह र मन्त्रालयसँग डाइरेक्ट टच हुने र मन्त्रालयलाई क्रियाशील गर्ने क्षमतावान मतलब सल्लाहकारको आवश्यकता पर्छ। र अर्को कुरा, अब देशमा सर्वप्रथम त ठुला योजनालाई गत गएका चाहिँ त पार्टीका लिडरहरूले चाहिँ बडा कमजोर अवस्थामा पुर्याएका थिए र त्यसलाई चाहिँ बढी पैसा योजनामा पठाउने, त्यो योजनाको आधाभन्दा बढी पैसा पार्टीलाई बुझाउने र पार्टीका नेताहरूलाई सौँपिने त्यो चलन थियो। र त्यसमा कर्मचारीहरू पनि मुछिएका थिए, कर्मचारीहरू पनि अकुत सम्पत्ति कमाएका थिए। हो, त्यसलाई पनि पुरा छानबिनको दायराभित्र ल्याउनै पर्छ। र त्यसलाई चाहिँ हरेक जेन्जिज ग्रुपले आफ्नो आफ्नो जिल्लामा भएको जसले क्राइम रेट गरेका छन्, आफ्नो जिल्लामा अकुत सम्पत्ति रातारात कमाउने व्यक्ति को को हो, ती व्यक्तिको छानबिन गर्नलाई चाहिँ एउटा चाहिँ अलग्गै दरिलो अवस्था पनि बनाउनु पर्ने अवस्था छ।
बालेन नेतृत्वको सरकारको हक्की स्वभावको भर्खरको युवा, 40 वर्षभन्दा मुनिको युवा, 37 वर्षीय जेनजी भनेर भन्थे आफूले आफूलाई, सुदन गुरुङ गृहमन्त्रीले गरेको एउटा निकै चर्चित र मार्मिक भनाइ छ क्या।
त्यो छ,
उहाँले पोडियममा उभिएर भन्नुभएको थियो कि मेरो गाडी ट्राफिकले जुनसुकै बेला पनि रोक्दा हुन्छ, गृहमन्त्रीलाई नरोक्ने, औरा रोक्ने हुँदैन, हामी सर्वसाधारण जस्तै हौँ।
उसले सुरुवात गरिसक्यो।
उनले यसो भने
प्रधानमन्त्रीको
गाडी
होइन, प्रधानमन्त्रीको जुन चाहिँ मतलब निवासबाट अफिससम्म जाँदाखेरि कुनै पनि नागरिकको गाडी सँगसँगै गुड्छ क्या, किनभने उसलाई कुनै डर छैन कि त ऊ त नागरिकको प्रधानमन्त्री हो नि त, निर्वाचित नागरिकको प्रधानमन्त्री हो, उसलाई कुनै डर छैन।
निर्वाचित हो।
अब त्यसले गर्दाखेरि चाहिँ सुदन गुरुङ बाबुले भन्यो मेरो गाडी पनि चेक गर्ने चाहिँ पुलिसको अधिकार हुनेछ, एउटा ट्राफिकको अधिकार हुनेछ।
हेर्नु त अहिले ट्राफिक, सामान्य एउटा ट्राफिक जवानलाई कति हिम्मत मिलेको छ हेर्नुहोस् त।
र त्यो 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 एउटा ट्राफिकको प्रहरी भनेर उसको पनि मूल्याङ्कन भएको अवस्था बल्ल उसले चाहिँ आवाज त दियो नि, धन्यवाद बेटा, तँलाई चाहिँ म मुरी मुरी बुझाइदिन्छु। अब रह्यो चाहिँ अब राष्ट्रलाई अब कसरी मेच्योर दिने, अब यो कुरा सुनौँ।
भन्नुहोस्।
मैले समुद्रसँग टच गर्ने कुरा पनि गरेको थिएँ नि, त्यो कुरा चाहिँ पहिलो प्रथम त उहाँले चाहिँ दुईटा राष्ट्रको बिचमा चाहिँ एउटा चाहिँ त्रिपक्षीय मतलब ऊ चाहिँ गर्नै पर्छ, सम्झौता गर्नै पर्छ र दुइटै देशबाट चाहिँ यो देशलाई कुनै पनि किसिमको आघात नहुने, यो देशको संरक्षणको निमित्त यो देशमा चाहिँ चाहिएको सहायताको रूपमा उहाँहरूले फ्रिक्वेन्टली बिना स्वार्थको लिन सक्नुपर्छ। किनभने हामी त देश निर्माणतर्फ लागिरहेछौँ नि, यो देशलाई चाहिँ एकदम मेच्योर्ड बनाउने भने त्यो पनि गर्नुपर्छ। र अब राष्ट्रलाई अब हिजो त बजेटबाट यिनीहरूले यतिसम्म चाहिँ देशलाई चाहिँ कङ्गाल बनाएछ, ऋणमाथि ऋण, ऋणमाथि ऋण, ऋणमाथि ऋण थपेर यिनीहरूले जुन खर्च गरिरहेको थिए त्यो ऋण जति नेपाली जेनेरेसनमा, नेपाली जनजीवनमा चाहिँ ऋणको बोझ बढाइएको थियो नि, यो त ठुलो आघात पुगिसकेको छ। अब यसबाट
कसरी त अब आर्थिक उपार्जन कसरी गर्ने? अर्थतन्त्र हाम्रो सानो छ, तपाईँलाई थाहा छ त, ऋण छ 28 खर्ब त हाम्रो,
अब थाहा छ यो 28 खर्ब ऋण भनेको कुनै ठुलो कुरै होइन,
तर ऋण त ऋण छ।
ऋण त ऋण छ। तर यही हिसाबले यही मतलब विगतमा भएका राजनीतिज्ञहरूले गरेको क्राइम रेट यसरी नै बढ्दै गएको भएर राष्ट्रिय ऋण थोपर्दै गएको भए भोलि सिड कपालको रौँ बराबरको हिसाबले चाहिँ देश बिक्ने थियो। मतलब विशेष गरेर केही केही देशमा यो देशका मिनरलहरूलाई चाहिँ मतलब गिद्ध दृष्टिकोण दिने त्यस्ता राष्ट्रहरूले त्यो हविगत बनाएका त हुन्। यो कुरा त बुझ्नुपर्छ। यो राष्ट्रलाई
पानीमा पैसा छ।
पानीको कुरा म अहिले गर्छु। अब रह्यो बाँकी चाहिँ जति पनि हामीसँग मिनरल छ, मिनरलको अथाह खानी छ नेपालमा, मिनरलको अथाह खानी छ नेपालमा। अब अहिले चाहिँ मतलब इरान र इजरायलको र अमेरिकाको बिचको ठुलो चाहिँ आपसी झगडा र त्यसको माध्यमबाट भएको लडाइँको कारणले चाहिँ आज अहिले चाहिँ तेल आपूर्तिमा धेरै चाहिँ ठुलो ऊ भइरहेछ, ग्यासको निमित्त ठुलो भइरहेछ। बालेनजीले तुरुन्तै आफ्ना वैज्ञानिकहरूलाई लगाएर पहिले त ग्यासबाट उत्पादन गरेर बिस्तारै सुरुवात गरेर नागरिकलाई सहज तरिकाले इन्धन पुर्याउनु पर्ने अवस्था देखेको छु। अर्को कुरा नेपालको हरेक चुला त नजलिकन खाना त पाक्दैन, चुला त जलाउनै पर्यो। अब लकडी हामीहरूको हिजोको नेपालको धन हरियो वन भन्ने जुन थियो नि, त्यो त राजनेताहरूले क्वाप्पै खाइसकेका छन्। यो अवस्थामा हामीसँग एउटै छ बिजुली। बिजुलीको रेट बढीभन्दा बढी उत्पादन गरेर बिजुलीलाई 5 र 6 रुपियाँको दायरामा राखेर प्रत्येक घरमा बिजुलीबाट खाना पाक्ने उपाय चाहिँ गर्नै पर्छ।
इन्डक्सन चुलो।
इन्डक्सन भन्दा पनि नेपालमै निर्माण गरेर बरु हाम्रा छिमेकी मुलुकसँग त्यो चुलो बनाउने इन्डस्ट्री नेपालमा खडा गरेर हरेक घरमा चुलो वितरण गर्ने, सस्तोमा चुलो वितरण गर्ने सिस्टम ल्याएर विद्युतमा पनि कटौती गरेर विद्युत प्रसारणबाट बढीभन्दा बढी विद्युतीय खपत गराउन सक्ने क्षमता अबको सरकारले लिइहाल्नुपर्छ एकदमै टटकारोसँग। र राष्ट्र निर्माण गर्दाखेरि हामीलाई दुईटा देशबाट, किन हामीसँग त समुद्रको ऊ छैन, जबसम्म हाम्रो समुद्रको लिङ्क बन्दैन तबसम्म त हामीले त ग्राउन्डबाटै लिएर आउनुपर्छ, स्थल मार्गबाटै लिएर आउनुपर्छ।
स्थलमार्ग हुँदै, तर जलमार्ग नेपालको लागि सम्भावना छ? कसरी हाम्रो जमिनको रेखा त सीमा त्यहाँसम्म छैन।
म त्यसलाई भन्छु, म निवेदन गर्दैछु, यो बडा उच्चस्तरीय कुरा हो, यो कुरा, यो उच्चस्तरीय कुरा हो। हामीले के गर्नुपर्छ भने पहिलो प्रथम त एउटा अथवा दुईटा अथवा तिनवटा अथवा चारवटा मोनो ट्रेन त्यो सक्छो अन्डरग्राउन्ड होल बनाउनै पर्दैन, पहाड बमले फोड्नै पर्दैन, यो डामर भनेको बिटुमिन बिछ्याउनै, कालो पत्र बिछ्याउनै पर्दैन, माटो खोर्सिनै पर्दैन र रिटेनिङ दिएर पिलर बनाउने, रिटर्निङ दिएर टी आकारको पिलर बनाएर हामीले मोनो ट्रेन जम्मा एउटा डिब्बामा 55 जनाको सवारी हुन्छ। एउटा कुरा बडा सेन्सिटिभ कुरा छ है,
हजुर त वरिष्ठ इन्जिनियर हुनुहुन्छ, सिभिल इन्जिनियर।
प्लिज प्लिज। अबको युग भनेको पहाड फोडेर होल बनाएर अर्थक्विकलाई निम्त्याउने होइन।
अबको युग भनेको आइरन युग हो, आइरन फलामको युग हो। फलामको हामीले चाहिँ ठोरी मानिलिउँ, चितवन जिल्लाको ठोरीबाट, ठोरी नाका भनेको इन्डियाको बोर्डरबाट हामीले मोनो ट्रेन बनाएर चितवन, चितवनबाट पोखरा, पोखराबाट हामी चाहिँ मुस्ताङ, मुस्ताङबाट हामी एकैचोटि चाइना बोर्डरसम्म लिएर गयौँ भने कमसेकम पनि 100वटा सहर प्रत्येक 10 किलोमिटरमा एउटा एउटा सहर बिल्टअप हुन्छ, बस्छ। त्यो पहाडमा सहर बस्ने बित्तिकै त्यो वरिपरिको कमसेकम 15-20 किलोमिटर
खेती जमिन
जमिनमा उत्पादन भएका वस्तुहरू मार्केट रेट त्यहाँ सहरमा हुन्छ र सजिलैसँग एउटा सहरबाट अर्को सहरमा जान्छ। त्यहाँ टुरिज्मको भरमार लाग्छ। त्यहाँ हरेक सहरमा एउटा साधारण सागसब्जीदेखि लिएर कपडा लत्तादेखि लिएर हस्पिटलदेखि लिएर एउटा कलेजदेखि लिएर एउटा लाइब्रेरीदेखि लिएर एउटा होटेलदेखि लिएर हरेक चिज त्यहाँ निर्माण हुन्छ। नेपाली चाहे त्यो मलेसियामा होस्, चाहे कतारमा होस्, चाहे दुबईमा, कोही पनि नेपाली विदेशमा जानु पर्दैन। जम्मा 5वटा mono train border to border, हामी मानसरोवर।